गन्ती 32 अध्याय। रुबेन र गादका सन्तान। रुबेन र गादका सन्तानका बथानका बथान गाई बस्तु थिए। तिनीहरूले याजेर र गिलाद गौचरणको लागि उपयुक्त रहेछन् भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोसा, एलाजार पुजारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, अतारोत, दिबोन, याजेर, निम्रा, हेसबोन, एलाले, सबाम, नेबो र बौन, जुन देशलाई परमप्रभुले इजरायलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गौचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाईबस्तु पनि छन्। यदि हामीमाथि तपाईँको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्, हामीलाई एर्दन पारी चाहिँ नलैजानुहोस्। मोसाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाइँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको वारीपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुवाहरूलाई यो देशको चेवा गर्न पठाउँदा तिमीहरूका बुवाहरूले यसै गरेका थिए। जब तिमीहरू एल्कोनको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इजरायलका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभुको क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैन, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। कनज्जी यपुनेलको छोरो कालेब र नुनको छोरा योशू मात्र पस्न पाउनेछन्, किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए। इजरायलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्ताका जम्मै नष्ट नहुन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनुभयो। हे पापिष्टका सन्तान, इजरायलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यौ भने उहाँले सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूको विनाशको कारण तिमीहरू बन्नेछौ। तब तिनीहरूले मोसाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूको निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाको निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इजरायलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बीचमा हाम्रा स्त्री र बालबच्चाहरू चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्। इजरायलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। एर्दन पारीपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रो अधिकारको हिस्सा एर्दन वारी पूर्वपट्टि नै परेको छ। तब मोसाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुन्ने तिमीहरू सशस्त्र लडाइँमा जान्छौ अनि यदि परमप्रभुले आफ्नो शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र एर्दन पारी गयौ भने जब परमप्रभुको सामुन्ने त्यो देश वशमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा आउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाको निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाऊ, तर तिमीहरूले गरेका प्रतिज्ञा पनि पूरा गर। तब गाद र रुबेनका सन्तानले मोसालाई भने, हजुरले आज्ञा गर्नुभए अनुसार हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरु सबै यही गिलादका सहरहरूमा रहनेछन्। तर हजुरका दासहरू तपाईँको आज्ञाअनुसार परमप्रभुको सामु लडाइँ गर्न सशस्त्र पारी जानेछौँ।
तब मोशाले तिनीहरूका विषयमा एलाजार पुजारी, नूनका छोरा यहोशू, इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोशाले तिनीहरूलाई भने, यसो भने, गाद र रुबेनका सन्तान तिमीहरूका साथमा परमप्रभुको सामु लडाईँमा सशस्त्र यर्दन पारी गए भने जब देश तिमीहरूको कब्जामा आउनेछ तब तिमीहरूले गिलाद देश तिनीहरूको अधिकारमा दिनु। तर तिनीहरू अस्त्र उठाए तिमीहरूका साथमा पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्। गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामीहरू हात हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दन वारी नै होस्। तब मोशाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनस्सेको आधा कुललाई एमोरीहरूको राजा सिहोनको राज्य र बाशानका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादको सन्तानले दिबोन, अतारोत, अरोएल, अत्रोत, सोपान, याजेर, योगबहा, बेतनिम्रा, बेतहारान यी प्रकारले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले हेस्बोन, एलाले र किर्यातैम, नेबो, बालमोन यिनीहरूका नाउँ बदलिएका छन् र सिम्बा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूका नाउँ राखे। मनस्सेको छोरा माकीरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। त्यसकारण मोशाले मनस्सेका छोरा माकीरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यही नै बसोबास गरे। मनस्सेका सन्तान याइर गएर त्यसका बस्तीहरू कब्जा गरे र ती सबको नाउँ हब्बात याइर राखे। अनि नोभ चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोबह दिए।